सो हेलो एन्ड नमस्ते सबैजनालाई।
प्रब्लम होइन, यो चाहिँ हामीले चल्दा चल्दै।
छ होला नि, यो त मेरै हो क्या। सो हेलो एन्ड नमस्ते सबैजनालाई। मेन भनेको चाहिँ म सर्भिस सेन्टर जान लागेको छु। अनि किन भन्दाखेरि चाहिँ मेरो बाइकमा दुई तिनवटा इस्युजहरू आएछ क्या। अनि त्यो इस्युजहरू चाहिँ अब के भन्ने, म तपाईँहरूलाई अहिले एकछिनमा एक्सप्लेन गर्दै जानेछु होइन। अनि यसको चाहिँ सल्युसन के हुनसक्छ, यसको चाहिँ कज के हुनसक्छ भनेर चाहिँ म अब सर्भिस सेन्टरमा गएर नै तपाईँहरूलाई सोधेर एन्सर दिनेवाला छु। सो स्टे ट्युन, हेर्दै गर्नु होला है त।
के भयो यहाँनिर, के भयो? सो यस प्रब्लमहरू भनेको चाहिँ के के हो भन्दाखेरि चाहिँ फर्स्ट अफ अल चाहिँ मेरो अब यो बाइक चाहिँ नर्मली स्टल हुन्थ्यो क्या। अनि स्टल भइसके पछाडि चाहिँ मैले यो सेल्फ दिँदाखेरि चाहिँ सेल्फ स्टार्ट भइरहेको थिएन। अनि त्यसको चाहिँ मेन रिजन के रहेछ भनेर मैले सागर दाईसँग बुझ्दाखेरि चाहिँ यो बाइकमा चाहिँ RBW भन्ने एउटा सिस्टम हुँदो रहेछ। अनि त्यसले चाहिँ के गर्छ अरे भन्दाखेरि जस्तो कि बाइकको इग्निसनले सिस्टमसम्म पुऱ्याउनुको लागि एउटा सिग्नल पठाउँछ अरे क्या। अनि कहिलेकाहीँ चाहिँ त्यो सेन्सरले चाहिँ राम्रोसित काम गरेन भनेदेखि चाहिँ त्यस्तो इस्युहरू आउँछ। अनि that's a normal thing, त्यो कमन हो। जुन पनि BS6 compliant इन्जिन्सहरू हुन्छ त्यसमा चाहिँ यो इस्यु आउन सक्छ भनेर भन्नुभयो क्या दाइले। तर I would like to mention कि मेरोमा चाहिँ एकदम धेरै भइरहेको थियो, फ्रिक्वेन्ट नै भइरहेको थियो है। अनि त्यसको लागि चाहिँ अब धेरै नै फ्रिक्वेन्ट भइसके पछाडि अब मेरो हिँडिरहेको छु, जाम पर्दाखेरि पनि अफ भएको छ, स्टार्टै हुँदैन, मरि स्टार्ट हुँदैन है। अनि त्यस्तो कन्डिसनमा त अनि मेरो के गर्नुपर्ने भइरहेछ भन्दाखेरि नर्मली RBWले त सिग्नल मात्र पठाउने हो नि त। मेरो चाहिँ के गर्नुपर्ने भन्दाखेरि स्टार्ट गर्दालाई चाहिँ यस्तो गर्नुपर्थ्यो क्या, ह्यान्डल मुडाउनु पर्ने भइरहेको थियो क्या, यस्तो यस्तो टाइपको गर्नुपर्ने भइरहेको थियो। अनि त्यो त अब केही यहाँनिर इलेक्ट्रिक वायर्सहरू केही प्रब्लम नै हुनसक्छ कि जस्तो लाग्यो क्या। अनि त्यसको लागि चाहिँ म जाँदैछु। अनि अर्को एउटा इस्यु भनेको चाहिँ मेरो एक्सेलेटर पनि त्यस्तो स्मुथ लागिरहेको छैन, मेबी चेन लुज भएर हो कि या के भएर हो थाहा भएन। म एकचोटि जान्छु। अनि एज you can C मेरोमा चाहिँ टोटल अहिलेसम्मको किलोमिटर भनेको त 8575 किलोमिटर कुदिसकेको छ। अब 8575 किलोमिटर कुद्दै गर्दाखेरि चाहिँ अहिलेसम्म मैले डिफ्रेन्ट डिफ्रेन्ट इस्युजहरू फेस गरेको छु। जो पनि च्यानलमा न्यू हुनुहुन्छ तपाईँहरूले मेरो प्रिभियस भिडियोजहरू हेर्न सक्नुहुन्छ। जो पनि ट्रायम्फ ओनर्सहरूलाई हेल्पफुल इन्फर्मेसन्सहरू चाहिँ मैले हालिरहेको छु है। अनि अर्को भनेको चाहिँ अब फ्युलको बारेमा कुरा गर्दाखेरि चाहिँ मलाई 26को एभरेज दिइरहेको छ अहिलेसम्म पनि है। म डिफ्रेन्ट डिफ्रेन्ट टेरेन्सहरू चलाइरहेको हुन्छु कहिलेकाहीँ। अनि हिजो अस्ति चाहिँ म इन्जर्ड थिएँ, मेरो एङ्कल इन्जुरी भएको थियो। अनि त्यस पछाडि चाहिँ मैले राइड गरेको थिएन। अनि त्यस पछाडि मैले 2-3 दिन राइड गरिसके पछाडि बाइक मलाई एकदम अनकम्फर्टेबल फिल भयो। अनि अर्को भनेको चाहिँ यो जुन मेरो सेल्फ नहुने चाहिँ मेरो एङ्कल इन्जुरीभन्दा अगाडिदेखि नै त्यो इस्यु आएको थियो। म अफिसले गर्दाखेरि भ्याइरहेको थिएन जानको लागि। सो आज चाहिँ आइतबार सन्डेको दिनमा चाहिँ म जाँदैछु। टाइम 12:30 भइ 12:15 भइसकेको छ। अनि हामी चाहिँ यहाँ भक्तपुरमा छौँ, साथी पनि छ मसँग। अनि अहिले चाहिँ अब एकजना चाहिँ यहाँ के कामको लागि गएछ, let's see अब एकैछिन त्यसलाई कुरौँ। अनि त्यस पछाडि चाहिँ we will be back to road. अनि हामी उता सर्भिस सेन्टरमा नै भेट्छौँ होला बाँकी कुराको लागि। अनि म चाहिँ मोरओभर यो के कारणले हुनसक्छ भनेर चाहिँ एकचोटि फेरि दाइलाई चाहिँ एकचोटि मजाले एक्सप्लेन गरिदिनको लागि चाहिँ म रिक्वेस्ट गर्छु होला। So stay tuned for the video. थेत्तेरी त यार, जानु न हौ जानु, हेत्तेरी। ओ दिदी जाउँ, हत्तेरी त।
होइन जेनरल लाइट हेर्नु न, रातो बत्ती बलिरहेछ, हजुर आइरहनु भएको।
हजुर अनि बोलाइरहनु भएको भनेर आएको म त।
मैले त यता जानेलाई बोला हो नि त, यताबाट गएर।
हस् हस्, सरी सरी, मैले रातो बत्ती देखेन यार। Thank goodness.
कहिले माया शीत झैँ कहिले घाम झैँ रहेछ र। ओ नेलिसजी, के छ नेलिसजी? लङ टाइम नो सी होइन त? के छ के छ?
राइट टर्न गर्दा भन्नुभयो नि, न्युट्रलमा चाहिँ स्टार्ट हुन्छ मजाले भइरहेको छ।
अँ अँ अँ
गियरमा भनेको हाम्रो यो क्लच स्विचको हुन्छ नि, त्यो ग्याप बेसी भएर जति स्विचको कनेक्सन पनि त्यो नभएर पनि भयो।
अँ ओके ओके ल
म देखाइदिन्छु ल। यो चाहिँ प्रब्लम होइन, यो चाहिँ हाम्रो चल्दा चल्दै हुने हो, किनभने प्ले हुन्छ नि त यो।
ओके।
एकछिन एकछिन। अर्को एउटा समस्या भेट्यो त, लड्नु भएको थियो,
अँ
यो क्र्याक भइरहेको छ होल्डर।
हो र? खोइ यार, अहिलेसम्म लडेको थिएन।
यो छ नि,
अँ
यहाँनिर यसो टच गरेर फिल गर्नु त यो खाल्टो जस्तो छ।
अँ
अनि लिभरमा पनि त्यो हुन्छ कि, लिभरमा पनि अलिकति प्ले भइसक्छ।
हो, खाल्टो छ। अँ ए ओके, यो चाहिँ लक हो कि भाँच यस्तो बाङ्गो भएको यो? ए ओके, प्लास्टिकको हुँदो रहेछ है गाइज फेरि यो।
यो पहिला लड्दाखेरि क्र्याक भएको थियो होला होल्डर,
ए सही हो ल। यो होल्डर कहिले भाँचेको चाहिँ थाहा छैन है, फेरि भाँचिरहेको रहेछ एउटा चाहिँ।
त्यो भएको छ भने पनि पुरै दुइटैबाट लक हुनुपर्छ नि त, त्यो लक नभयो भने पनि हुन्छ।
ए नाइस। सो भने पछाडि चाहिँ होइन गाइज, मेरो चाहिँ के भएको रहेछ भन्दाखेरि चाहिँ यो बाइकको हाम्रो क्लचमा चाहिँ एउटा स्विच हुन्छ रहेछ, त्यो स्विचमा चाहिँ राम्रोसित फ्री प्ले हुन्थ्यो रहेछ, त्यो चाहिँ नमिलिसके पछाडि आउने इस्यु रहेछ है। मेरोमा चाहिँ गियरमा मात्रै इस्यु आइरहेको रहेछ है, मैले भर्खर फिल गरेँ, न्युट्रलमा चाहिँ आएको रहेनछ।
स्टेप निकाल, हल्का मात्रै हो, यतिले फरक पर्दैन। अब यो ग्याप चाहिँ मेन्टेन गरिदिउँ तर होल्डर चाहिँ के गर्ने, यो नफेर्ने, केही फेर्नु पर्दैन।
यो चाहिँ फेर्ने?
अब यो मेन होल्डर चाहिँ के गर्ने भयो कि होल्डर चाहिँ क्र्याक छ नि त,
अँ होल्डर चाहिँ फेर्नु पर्ला अब, क्र्याक भएको भए त छ होला नि, छिटो फेर्ने, बेकारमा किन त्यो फुटेको सामान किन राख्ने होइन?
होल्डर एउटा मात्र हो, अरू त लगभग यो स्विचहरू चाहिँ म मिलाइदिन्छु अहिले, अनि नेक्स्ट टाइम प्रब्लम भयो भने सेट फेर्नु पर्ने हुन्छ।
अँ अँ ल ओके ल ल। यो त मेरो नयाँ होइन, यो यसमा पनि थोरै खाएको छ, यसमा थोरै खाएको छ, यसमा हेर्न सक्नुहुन्छ यो धेरै खाएको छ क्या।
हल्का हल्का थोरै थोरै।
सो स्टार्ट नहुनु, गियरमा स्टार्ट नहुने एउटा रिजन चाहिँ यो पनि हुनसक्दो रहेछ है। ल यो चाहिँ क्लच हो, क्लच लिभर। त्यो मेरो चाहिँ यस्तो मजाले सफा सफा सिफा टक्क लगाएर लिभ सिभ गरिदिँदै हुनुहुन्छ होइन। सो thanks to Nellis. सही हो ल। पानी पऱ्यो, पानी पऱ्यो। Thank you so much. मैले भने है फेरि यो चाहिँ बासुकला छ, हामी तिनजनाको बर्थडे पार्टी हुँदैछ यहाँनिर, दुईजना चाहिँ मिस भयो।
ए मैले किन्दा
जेलस किन
पैसा दिनु दुईजना भाइ, तिनजना भाइ। कसको बर्थडे, कसको बर्थडे?
ल कसको बर्थडे, कसको बर्थडे? मेरै हो क्या, तर मेरो
नाम छैन कि, नाम अर्कै छ कि। अहिले त हेर्ने मेरो बर्थडे होइन भन्छ त्यसले।
मुला बाउला पेनले काट्न जानु, त्यो चक्कु लिन
त्यसले बजाएर आयो नि त्यहाँ
के सब ल चक्लेट लिन, ए चक्लेट के अरे चक्कु लियो, चक्कु भने ल सरेर यहाँ आइसक्यो।
सरेर यहाँ आइसक्यो।
टु बिआई के हो?
तोरीले चाहिँ ढल्किन्छ ढल्किन्छ भने होइन, यहाँ छाँट्यो त के हुँदैन।
तँलाई के हुँदैन त?
के फ्लेभर लिएको यो? Orange, pink pink purple purple colour राखिदिएछ। यसलाई ब्लुबेरी भन्छ कि गवार।
ल मुला ल हामी झर्छ अहिले बिचमा ल्याउनुपर्छ।
होइन, यहाँ बिचमा ल्याउनु पर्छ कि सेन्टर अलाइन
ल ल ल ल चुइन्छ यहाँनिर, यहाँ यहाँ।
यहाँ ह्याप्पी बर्थडे।
ल ल ल ल खिचै काटेँ। ल
काट्दै काट्दै भाइ।
कसरी काट्छ यो?
हो काटिसक्यो त।
काट्यो।
जति जुडो गरेको हुन्छ। ए ल, कस्तो लाग्यो केक? बस बस। यसलाई के भन्छ, कुन केक भन्छ होला?
खोइ थाहा छैन मलाई।
ब्लुबेरी होला।
Blueberry cheese cake, cherry cake, cherry पनि छ।
cherry पनि छ। ए हो, यो के हो?
ल thank you so much तपाईँलाई दुवैजनालाई।
नरिवल खोल राखिदियो क्या त्यहाँ। ए गिफ्ट छ त म।
गिफ्ट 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 मजा त होला नि।
ए त्यही त हो कि।
ए ल ल ल ल, thank you so much. मलाई चाहिरहेको चिजै दिएछ।
हामी रिसर्च गरेर, भिख मागेर, फन्ड उठाएर होइन, गोफन्डमीमा।
ल thank you so much.
pure हो, प्योर ओजी ओजी।
अब चाहिँ केटाको राइडरै हुने भयो नि। Thank you, thank you.
के देखाउने
बाँचेको सही हो, ल
आइडिया चाहिँ मेरो है।
ल सही हो, दामी छ यार, एकदम दामी छ यार। ल
ए केक पनि मिठो, गिफ्ट पनि मिठो।
केक पनि मिठो।
अब मोमो छ, मोमो छ।
ल म पार्टी
पानी परेर बिजोग भयो है आज। कहाँ जाने प्लान थियो, के गर्ने प्लान थियो है?
Thank you so much यार।